नमस्कार, नागरिक संवादमा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ राजेन्द्र सिंह र यति बेला म मधेस विश्वविद्यालयको परिसरभित्र छु। मसँग डिन सर हुनुहुन्छ, डाक्टर ए.के. मिश्र, र उहाँसँग हामी एक विषयमा छलफल गर्न जाँदैछौँ। सुरुवातमा हामी उहाँलाई कार्यक्रममा पहिला स्वागत गर्छौँ। सर नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, सरसँग यसरी यस विद्यालयको परिसरमा कुरा गर्न पाउँदा मन निकै आनन्दित भइरहेको छ। सर, सुरुवातमै अहिलेको यो शिक्षाको अवस्थालाई हजुरले कसरी विश्लेषण गर्नुहुन्छ? नयाँ सरकार छ, कक्षा 10 को नतिजा जब आयो, कक्षा 12 को नतिजा आयो, यो सम्पूर्णलाई कसरी विश्लेषण गर्नुहुन्छ?
शिक्षाको अवस्था अहिले होइन, शिक्षा आज जुन काम गरिन्छ त्यसको प्रतिफल लगभग 50 वर्षपछि हेरिन्छ। त्यो भएर कहिले पनि शिक्षामा इन्स्टेन्ट हेर्ने कुरा आउँदैन।
हजुर।
तर मधेस प्रदेश नमुना हो, अन्य प्रदेश पनि योभन्दा कम छैन। सधैँदेखिको नतिजा एकचोटि हामी एनालिसिस गरेर हेरौँ।
हजुर हजुर।
अन एन एभरेज जहिले पनि जति बच्चा जन्मिन्छ त्यसबाट स्कुल जाने बच्चा जो 8 क्लाससम्म पुग्छ त्यसको सङ्ख्या 50% भन्दा बढी छैन।
हजुर।
8 क्लासबाट 10 क्लासमा जुन जान्छ बच्चा, त्यो बच्चा 50% भन्दा बढी फेरि छैन। अब जो बच्चा 10 क्लासमा 50% पुगेको छ त्यसलाई यदि 100 मान्ने हो भने फेरि त्यहाँबाट पास गर्ने जम्मा 50% छ।
हजुर।
11-12मा फेरि उत्तिकै ड्रप हुन्छ अथवा फेल हुन्छ। त्यहाँबाट फेरि निस्किने बच्चा युनिभर्सिटीमा पुग्ने भनेको जम्मा 4-5% छ। यसको प्रत्यक्ष एक्जाम्पल यहाँको डेमोग्राफिक इभिडेन्टबाट हेर्न सक्नुहुन्छ। मधेस प्रदेशमा 61 लाख जनसङ्ख्या छ, त्यसमध्येको 4% मात्र युनिभर्सिटी डिग्री होल्ड गरेछ र 1% पोस्ट ग्रेजुएट वा सोभन्दा माथिको डिग्री होल्ड गर्छन्।
हजुर।
भनेको अर्थ जुन सिस्टमको उपलब्धि जम्मा 4% छ त्यो सिस्टमलाई पास सिस्टम त भन्नै सक्दैन, कहिले पनि सफल सिस्टम भन्नै सक्दैन। सरकारको उद्देश्यमा हेऱ्यो भने जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्नको लागि शिक्षा प्रदान गरिनेछ, प्रत्येक नागरिक सबल नागरिक बन्नेछ शिक्षाको माध्यमबाट।
हजुर।
यथार्थमा हेऱ्यो भने जम्मा 4% नागरिकलाई लिएर तपाईँ विश्वविद्यालयमा पुग्दै हुनुहुन्छ र त्यसैको लागि यति धेरै विश्वविद्यालय हो, होइन? अब यस्तो अवस्थामा कहिले पनि हामी शिक्षाको अवस्था राम्रो छ भन्न गाह्रो छ। यो पानी यदि 20% भन्दा बढी चुहावट भयो भने भन्छौँ हामी हाम्रो वाटर सप्लाई सिस्टम फेल भयो।
फेल भयो 6%।
एजुकेसनमा 96% फेल भइरहेछ भने त्यो एजुकेसन सिस्टमलाई कसरी सक्सेस भन्ने, यो त गम्भीर प्रश्न सधैँको लागि हो। त्यो यसपालिको नतिजामा पनि देखियो, यो त ओभियस छ।
हजुर हजुर हजुर। अच्छा, यो सब अवस्था जुन 96% हामी फेलको अवस्थामा छौँ यहाँले भन्दै हुनुहुन्छ, विश्लेषण गर्दै हुनुहुन्छ, यसले गर्दाखेरि शिक्षामा त हामी गम्भीर सङ्कटमा छौँ भनेर देखिन्छ नि सर।
त्यो गम्भीर सङ्कटमा हामी दुई तरिकाले छौँ सर। एउटा त्यो 96% फेलको कारणले गर्दा पनि जनशक्ति भइरहेको छैन, जनसङ्ख्या मात्र भइरहेको छ र कहीँ न कहीँ त्यही जनशक्ति 96% फेलवालाबाट केही पर्सेन्ट जुन खाडी मुलुकमा जान्छ त्यहाँबाट आएको रेमिटान्सबाट कन्ट्री चलेको देखिन्छ।
हजुर हजुर हजुर। जान्छ।
अर्को गम्भीर समस्या त्यहाँभन्दा पनि के छ भने जुन 4% छ त्यो 4%मा पनि एमबिए गर्छ मान्छे, एमबिएस गर्छ, विभिन्न विषयहरूमा मास्टर्स गर्छन्, तर उनीहरूलाई स्किल केही आइरहेको हुँदैन।
हजुर। छैन।
एक किसिमको नलेज त रहन्छ तर स्किल रहँदैन। देशमा त्यो नलेजको उपयोग गर्ने ठाउँ छैन, एकाडेमिक सर्टिफिकेट रहन्छ, देशमा त्यो नलेजको युज गर्ने ठाउँ छैन।
एकाडेमिक सर्टिफिकेट मात्रै रहन्छ।
विदेशमा नलेज बेस्ड मान्छे चाहिएकै छैन, कि त सुपर नलेज बेस्ड मान्छे चाहिएको छ कि त लेबरै चाहिएको छ। हाम्रो जुन मास्टर्स गर्ने साथीहरू छन् त्यसमध्येको प्रायः कस्तो छन् भने नलेज हुने, न सुपर नलेज हुने, न स्किल हुने।
हजुर।
अनि त्यो व्यक्तिहरू के गर्छन् त विदेशमा गएर अब घर खेतको काम गर्ने हो, फ्याक्ट्रीमा लेबरको काम गर्ने हो, अनस्किल्ड लेबरको पेमेन्ट पाउने हो। त्यो बरु स्किल्ड लेबरको रूपमा गएको भए सरकारको रेमिटान्स पनि बढ्थ्यो, त्यो मान्छेको सेटिस्फ्याक्सन पनि हुन्थ्यो, क्वालिटी अफ लाइफ पनि ब्यालेन्स हुन्थ्यो।
हजुर।
र त्योभन्दा त डेन्जर अब समाजले सोच्नुपर्ने बेला के आएको छ भने जो 3D काम, यो जुन घरका कामहरू गर्न, कन्स्ट्रक्सन फिल्डका कामहरू गर्न लेबरहरू विदेश गइरहेको थियो, त्यो अब सेचुरेसन हुँदै गइरहेको छ।
हजुर।
विदेशमा कन्स्ट्रक्सन निर्माणका कामहरू पुरा भइसकेको छ, लेबर चाहिएको छैन।
कतै कतै धेरै लेबर चाहियो भने त्यहाँ त रोबोटिक्सले काम गरिदिइहाल्छ, अटोमेसनले काम गरिदिइहाल्छन्, अनि लेबर युजै हुँदैन।
हो हो।
त्यतिखेर यो बाहिर पनि खपत हुन छोडिदिन्छन्।
हजुर।
देशमा सृजना गरेन भने के हुन्छ? प्रत्येक घरको हाम्रो रेमिटान्सको के हुन्छ, हाम्रो देशको इकोनोमीको के हुन्छ, त्यतातिर त ध्यान आकर्षण हुनै सकेको छैन अहिलेसम्म।
अहिले हामीसँग तीन तहको सरकार छ अनि शिक्षामा आमूल परिवर्तनको कुरा पनि गर्छौँ। यो कसको दायित्व हो सर मुख्य गरी?
अब संविधान त हेर्नुभयो भने प्रदेशले विश्वविद्यालयहरू खोल्न सक्छ।
हजुर।
अहिले मध्य प्रदेशले पनि 3टा विश्वविद्यालय त्यही अन्तर्गत खोलेको छन्, जसमध्ये एउटा हामी बसेर अहिले कुरा गर्दैछौँ।
हजुर। हजुर।
सो केन्द्रीय विश्वविद्यालयहरू केन्द्र सरकारको छ। 1 देखि 10 क्लाससम्मको शिक्षा स्कुलमा दिएको छ, 12 क्लाससम्म स्कुली शिक्षा भनौँ न अलरेडी स्थानीय तहमा दिएको छ। सो प्रदेश सरकारले उच्च शिक्षा नै दिएको छ।
हजुर।
र तिनै तहको साझामा पनि शिक्षा राखेको छ। सो संविधानमा भएको व्यवस्था उत्कृष्ट छ, तर बुझाइमा फरक पर्यो।
हजुर। हजुर।
के बुझिदियो स्थानीय तहका मेयर उपमेयर साहबहरूले भने हाम्रो त 12 क्लाससम्म मात्र काम छ, शिक्षालाई टुक्रामा हेर्न सकिँदैन के, शिक्षा भनेको सिङ्गो ढिकोको रूपमा हेर्नुपर्छ।
यहाँ किस्ताबन्दीमा भइरहेछ।
हो, केजी टु पिजीसम्मको शिक्षा एउटै हो, एकैसाथ हेर्नुपर्ने, तर हामी टुक्रा टुक्रामा बाँडिदियो। अब स्थानीय सरकारले भन्छन् कलेज हाम्रो जिम्मा होइन, प्रदेश सरकारले भन्छन् हाम्रो त प्रदेश विश्वविद्यालय मात्र छन्। अब यस्तोमा सबले के गरिरहेछ, एक किसिमले ब्लेम गेम मात्र गर्दैछ। जब शिक्षा तपाईँको अधिकारमा हो भने तहको कुरै आउँदैन, शिक्षामा तह लेभल केही पनि हुँदैन।
यो सम्पूर्ण आउँछ।
हो, जसरी टिचर भने पछाडि जोसुकै पनि टिचर टिचरै हो, त्यस्तै शिक्षा भने पछाडि जुन तहको पनि शिक्षा शिक्षै हो।
हजुर।
तर यो कुरा उहाँहरू नबुझेर म त यतिसम्म मात्र हेर्छु, योभन्दा माथि त उहाँ हेर्छ भनेर धेरै कुराहरू छुटेको छ। र प्रदेश सरकार यसमा अलिकति धेरै बाटो बन्छ क्या। प्रदेश सरकारले के गर्छन्, स्कुलमा बढी लगानी गर्छन्, उसैले स्थापना गरेको विश्वविद्यालयहरूमा ध्यान दिँदैन। यसलाई म बाटो नै भन्छु।
हजुर।
संविधान त उहाँहरूले आफै स्थापना गरेको विश्वविद्यालयप्रति जिम्मेवार हुनुपर्ने। त विश्वविद्यालयलाई न लगानी गर्ने हो न अनुगमन गर्ने हो।
हजुर।
लगानी गरेर मात्र पनि हुँदैन, हामी त रुल फलो गर्ने मान्छे नै छौँ, रुल तोड्न चाहिँ खोज्दैनौँ त हो, तर अनुगमन गरेन भने फेरि हामी त छाडा भइहाल्छौँ, यो त हाम्रो नेचर हो।
त्यो सुशासन कायम गर्नको लागि पनि।
त्यस कारणले न अनुगमन गर्नलाई प्रदेश सरकारसँग न क्यापासिटी छ न इन्टेन्सन छ। एउटा क्यापासिटी पनि छैन, इन्टेन्सन पनि छैन, बनाइदियो मात्र विश्वविद्यालय रमाइरहनु भएको छ। अर्कोतिर स्थानीय सरकारको दिदियो अनुगमन गर्नलाई, उहाँ अब त्यहीँ भएको कारणले, भेस्टेड इन्ट्रेस्टको कारणले कि के कारणले सधैँ अनुगमनै गरिरहनुहुन्छ। तपाईँ एकतिर न्युट्रिसन दिनुहुन्न, अर्कोतिर दौडाउनु मात्र हुन्छ न, मान्छे दुब्लाइहाल्छ नि। अहिलेको शिक्षाको अवस्था यही छ।
अच्छा सर, अलिकति रिसर्च र डेभलपमेन्टको कुराहरू गरौँ। यसमा अहिले नेपालको अवस्था कहाँ छ र विशेष गरी हामी कता छौँ मध्य प्रदेशमा?
हेर्नुहोस्, अब अहिले हिजो मात्र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैशाखमा एउटा लेटर पठाएको थियो।
हजुर। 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 हजुर।
त्यो लेटर अब ब्युरोक्रेटिक प्रक्रियाबाट हिजो मेरोमा आइसक्यो कि एउटा फर्म भर्नुपर्नेछ।
हजुर। आहा।
र त्यो फर्म भर्दा मलाई थाहा भयो कि मधेस विश्वविद्यालयमा लगानी शून्य छ, रिसर्चमा इन्भेस्टमेन्ट शून्य नै छ, 1 रुपियाँको खर्च छैन।
हजुर। हजुर।
तर हामी पनि रिसर्च गरेर छौँ। हाम्रो 34वटा यो आर्थिक वर्षमा मात्र 34 नेसनल इन्टरनेसनल गरेर पियर रिभ्यू जर्नल छ। Q1मा पनि एउटा आर्टिकल छ, त्यस्तै Q3मा 3टा आर्टिकल छ र Q4मा एउटा आर्टिकल छ, जो निकै राम्रो मानिन्छ आर्टिकलको हिसाबले गर्दा। अर्कोतिर हेऱ्यो भने 4वटा प्याटेन्ट पनि हाम्रो छ। सो हामी यसो हेर्दा त धेरै काम गरेका छौँ, तर लगानी छैन।
गऱ्यौँ।
त यस्तो रिसर्चले कहीँ पनि हामीलाई पुर्याउँदैन, किनभने हामी कसरी त्यो रिसर्चहरू गऱ्यौँ त जुनमा हामीले इन्भेस्टर पायो, किन आफ्नो इन्भेस्टमेन्ट छैन त डोनरहरूले, बाहिरको एजेन्सीहरूले, कोलाबरेटरहरूले, त्यसमा अमेरिकन विश्वविद्यालयको फन्डिङ छ, जापानिज विश्वविद्यालयको फन्डिङ छ, इन्डियन विश्वविद्यालयको फन्डिङ छ, युकेको फन्डिङ छ यी रिसर्च गर्नलाई।
छैन। हजुर।
उनीहरूसँग हामी कोलाबरेट गऱ्यौँ, उहाँले हाम्रो समस्यासँग किन मतलब गर्ने, उहाँको जे समस्या छ त्यो हामीलाई दिनुभयो, हामीले त्यसमा काम गऱ्यौँ, पैसा पनि पायौँ। सो एक ढङ्गले हेर्दाखेरि त्यो त इन्टेलेक्चुअल काम गरेर नेसनल इकोनोमीमा कहीँ कन्ट्रिब्युट गरेको त देखियो।
तर त्यो रिसर्चले त्यसमध्येको जति पनि फन्डिङवाला रिसर्च छ त्यसले नेपालमा काम गर्दैन। हाम्रा जोसुकै प्रोफेसर होस्, जोसुकै रिसर्चर साइन्टिस्ट होस्, सब लकले साइन्टिस्ट भएका छन्, लकले रिसर्च र अनुसन्धान भएको छ, प्लानले होइन।
हजुर। आहा, आहा।
प्लानले कतिखेर हुन्थ्यो, नेसनल इस्यु यो छ, यसमा यो रिसर्च गर्नुपर्ने छ, यहाँबाट फन्ड स्योर आउँछ, यसको लागि यो लेभलको टिमले यो काम गर्न सक्छ, प्रि डिसाइडेड भएर काम गर्थ्यो, त्यो प्रतिवेदन यहाँ युज हुन्थ्यो अनि भन्थ्यो कि हाम्रो रिसर्च फ्रुटफुल छ। तर हाम्रो अवस्था त्यो छैन। हामी रिसर्च गर्छौँ, Q1 Q2 अथवा जेमा पनि छाप्छौँ, आफ्नो करियर विकास भइरहेछ, हाम्रो आफ्नो व्यक्तिगत विकास चाहिँ धेरै राम्रो भइरहेको छ, करियरमा प्रब्लम छैन।
हजुर।
तर हो त्यही प्रश्न छ कि हामी जे गऱ्यौँ त्यसबाट हाम्रो सोसाइटीलाई के पायो त?
त्यो रिसर्चको उपयोगिता के बेनिफिट भयो?
जसरी मधेस विश्वविद्यालयको हिजो पनि हेर्नुभयो होला, हामी यो वर्ष जम्मै रिसर्चहरू जुन गरेछौँ त्यो एआई फरेन्सिक एकाउन्टिङमा काम गरेछौँ, ब्लकचेन एकाउन्टिङमा काम गरेका छौँ।
हजुर। हजुर।
नेपालमा अहिले फरेन्सिक एकाउन्टिङ, ब्लकचेन एकाउन्टिङको लेभलै आइसकेको छैन। AI, big data analytics, predictive एनालिटिक्सको रेगुलेसनै आएको छैन।
हजुर।
हाम्रो रिसर्चलाई आधार बनाएर नेपाल सरकारले आफ्नो के ऐन संशोधन गरेर यसलाई ल्याउँछ त? डाटा सेक्युरिटी त्यो लेभलको दिन सक्छ त? सक्दैन। अब म यो रिसर्च नगरेँ भने मलाई विदेशीले फन्डिङ गर्दैन, किन विदेशीको एकाउन्टिङको लेभल त्यहाँ गइसकेको छ, म म्यानेजमेन्टको विद्यार्थी त उसले मलाई फन्डिङ गरेकोले म उसको प्रब्लम बेस्ड रिसर्च गरेँ।
हजुर। हजुर।
अब यहाँको मान्छे मलाई अनुसन्धान भएछ भने कसरी पत्याउँछ त, मलाई किन रिस्पेक्ट दिन्छ?
आहा।
यो ठुलो खाल्डो र ग्याप छ। त्यसमाथि हाम्रो रेगुलेटरी अथोरिटीहरूले के छापियो भने हेर्न चाहँदैन, कहाँ छापियो त्यो मात्र हेरिरहन्छ, कहाँ छापियो त्यसलाई धेरै मार्केटिङ गर्छ, के छाप्यो त्योसँग मतलबै छैन, के छाप्यो एक एक हेरेर यसमध्येको म के युज गर्न सक्छु सक्दैन।
हजुर। हजुर। हजुर।
अहिले यो भाइस चान्सलरदेखि प्रोफेसरहरूको जति पनि इन्टरभ्यू भइरहेछ त्यो सबैमा के छ भने कतिवटा छापियो, कहाँबाट छापियो, त्यसको बेसिसमा सबैको सिलेक्सन हुन्छ।
हजुर।
त्यो एउटा पाराडाइमको रूपमा लिन सकिन्छ, त्यो एउटा इन्डिकेटर ठिक छ, तर त्यति मात्र ठिक छैन। त्यो जो छापियो त्यसले कसलाई कहाँ के असर पार्यो, त्यसमा लगानी कति थियो, ठिक छ मेरो इन्डिभिजुअल लगानी हो, तर म देशको नागरिक पनि त हो, मेरो व्यक्तिगत लगानीबाट मैले व्यक्तिगत लाभ के पाएँ, अभिभावकको रूपमा सरकारले त्यो पनि अनुगमन गरिदिनुपर्छ।
हजुर। हो। हजुर।
हामीलाई जब विदेशबाट पैसा आउँछ, ब्याङ्कमै काटेर हाम्रो हातमा आउँदा आउँदा त धेरै कम आउने हो, त त्यो ट्याक्स काट्नको लागि सरकार लाइभ देखिने र हामीलाई जहाँ प्रोटेक्सन चाहिन्छ, प्रमोसन चाहिन्छ, मेन्टल सपोर्ट चाहिन्छ, त्यो ठाउँमा सरकारको उपस्थिति नै नदेख्ने।
हजुर। कम आउँछ। त्यहाँ मृत हुने।
अब यो सरकारलाई म अहिले केही पनि भन्न सक्दैन, किन यो सरकार आएको कति दिन हो, यो सरकारले त अहिले केही गरेकै छैन
हजुर। एससिएनसीको अवस्थामा छौँ।
हो।
हजुर।
अब यो सरकारले त खालि यति मात्र कि जुन सुकुम्बासी छ त्यसलाई व्यवस्थित गर्ने एउटा प्रतिबद्धता देखाएको छ, अरू यो क्रम 5 दिन काम गराउनु, यो 9 देखि 5 काम गराउनु, यो त जुन दिन नियुक्ति पत्र लिइन्छ नि त्यही दिन थाहा छ कि काम गर्नलाई दिएछ, त्यसमा त के विरोध गर्नु त, यो त कम भयो, अझ बरु 7 बजेदेखि 7 बजेसम्म गराए पनि हुन्छ, किन हाम्रो क्षमता त काम गर्ने छ नि त, हामी काम गर्ने समूहका छौँ नि त।
हजुर। त्यो एफिसियन्सी हामी दिन्छौँ।
हो, उहाँले त भनि नै रहनु भएको छ कि 55 पछिकोले ज्यादा हुन्छ, एक किसिमले त सरकारले भनि नै रहेछ।
हजुर। हजुर।
अब त्यो त 55 पछि त ज्यादा हुन्छ भनेको अर्थ 55 भन्दा तल छौँ भने र हामी हेल्दी फिट छौँ भने, हेल्थको हिसाबले हामी सफल छौँ भने त हामी त 12 घन्टा काम गर्ने उमेर समूहका छौँ भने यो अहिले पनि त 40 घन्टा हप्ताको मात्र छ नि, 60 घन्टा गराए पनि हामीलाई कुनै प्रब्लम छैन, हामी गर्न सक्छौँ।
आहा। आहा।
हाम्रो काम एक्नोलेज हुनु पर्यो, कहीँ न कहीँ रिफ्लेक्ट हुनु पर्यो। सरकारसँगै यदि कर्मचारी तन्त्र हिँडेन भने सरकारले पनि काम गर्न सक्दैन। सो यी कुराहरूको लागि म सामान्य यतिकैमा सरकार सफल र असफल भन्ने स्थितिमा पुगिँदैन।
हजुर। यहाँसँग कुरा गर्दाखेरि अलिकति बडा गम्भीर अवस्था, चिन्तित अवस्था पनि लाग्छ। अच्छा डाक्टर साहब, यो वीरगन्जमा हामी शिक्षा हबको कुराकानी गर्दैछौँ, हजुरले पनि सुन्नुभएको होला। यो शिक्षा हबको हामी कतातिर छौँ, कुन स्टेपमा छौँ जस्तो लाग्छ यहाँलाई?
यो धेरै ठाउँमा जानु पर्दैन, यही वीरगन्जको दुईटा डाटा लिए हुन्छ।
हजुर।
एउटा रेफरेन्स पोइन्ट 2005लाई बनाइदिनुहोस् र अहिले 2000 अथवा 2006लाई बनाइदिनुहोस्।
हजुर।
अहिले 2026 भइरहेछ।
हजुर।
20 वर्षको अवस्थामा कुनै दुईटा कलेज, धेरै कलेज पनि लिनु हुँदैन, कुनै दुईटा कलेजलाई लिनुहोस् र त्यतिखेर स्टुडेन्ट्स कहाँ कहाँबाट आइरहेको थियो त्यो हेरौँ, अहिले स्टुडेन्ट्स कहाँ कहाँबाट आइरहेछ हेरौँ, पहिला कुन ठाउँबाट कति प्रतिशत विद्यार्थी आइरहेको थियो के पढ्नको लागि, अहिले कुन ठाउँबाट कति प्रतिशत विद्यार्थी आइरहेछ।
दुईटा मात्रै।
त्यो 2006तिर प्रायःजसो विद्यार्थी सर्लाही, रौतहट, महोत्तरीबाट आएर वीरगन्जको शिक्षामा ठुलो कन्ट्रिब्युसन गरिरहेको थियो। अहिले सर्लाही, महोत्तरी र रौतहटबाट आउने जनसङ्ख्या ड्रास्टिकली घटेको छ, तपाईँ पाउनुहुन्छ।
घटेको छ।
त्यो जनसङ्ख्या कहाँ गएको छ? त्यही नजिकै हेटौडा गएको छ। वीरगन्ज नआएर हेटौडा गइरहेछ। वीरगन्ज उहाँहरूको लागि सबै कुराले गर्दा कम्फर्टेबल हो, तर कहीँ न कहीँ शिक्षा क्वालिटीमा सन्तोष नभएको कारणले गर्दा म्यासेज दिन सकेन कि हाम्रो एजुकेसन क्वालिटी हामी ठिक छौँ, तपाईँलाई हामी दिन सक्छौँ, यो एजुकेसन क्वालिटी दिएन।
त्यो हरास आएको हो।
वीरगन्जको एजुकेसनको माइक्रो प्रब्लम के छ भने, सर पनि कलेज चलाउनुहुन्छ, म पनि कलेज चलाउँछु।
हजुर।
सरको कलेजको प्रोग्राममा म गएँ भने म उहाँ सरको कलेजको प्रोग्राममा आयो भने म रिसाइहाल्ने उहाँबाट कि उहाँ जानुहुन्छ।
हाँ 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 हाँ।
शिक्षा त्यसरी चल्दैन, युनिट्समा चल्दैन। शिक्षा त एज ए होल चल्नुपर्ने हो कि यदि सरको कलेज राम्रो भयो भने त्यही टिचर त मेरोमा पनि पढाइरहेछ नि, यहाँ त बोर्ड र ब्यानर मात्र नै फरक छ, लगभग म्यान पावर त उही नै हो।
हजुर, फरक छ।
शिक्षा देश विकासको मेरुदण्ड हो भने शिक्षालय विकासको मेरुदण्ड त फेरि को हो? शिक्षकै हो नि। अब जब शिक्षक नै ब्याकबोन हो पुरै एजुकेसन सिस्टमको, र त्यो शिक्षक हाम्रो सेयरिङ छ, अनि शिक्षक सेयरिङ हुने, बाँकी बोर्ड फरक हुँदैमा म र तपाईँ अन्य कुरामा कोअपरेट नगर्ने, यस्तो कल्चर रहन्जेलसम्म यहाँको शिक्षामा विकास हुँदैन। सँगै बसेर प्राइसको एउटा डिसाइड गर्छन्, फीको एउटा डिसाइड गर्छन्, ल क्यान्टिनको यो यो कुराको प्राइस यसरी राख्ने, फी यसरी राख्ने, र त्यहाँबाट निस्किने बित्तिकै सबले ओलिगोपोली मार्केटमा यो ओभियस प्रोसेस पनि हो, तर पनि सबले फेरि आफ्नो आफ्नो प्राइसिङ, आफ्नो आफ्नो डिस्काउन्ट, आफ्नो आफ्नो मार्केटिङ गर्न लाग्छ।
हजुर। आहा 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 आहा।
एउटा कलेजको अहिले काउन्सिलिङ चलिरहेछ, गएर हेर्नुहोस्, एउटाबाट निस्केर अर्कोमा जानुहोस्, अर्काको बारेमा सकारात्मक उसले बोल्दै बोल्दैन। हामी मात्र यहाँ छौँ, हाम्रोमा यहाँ मधेस युनिभर्सिटीमा मैले ओपन रूपमा हाम्रो यो यो निड एन्ड रिक्वायरमेन्ट हो, पब्लिक इन्स्टिट्युसन हो भनिदिनुहोस्, भइहाल्यो। तर अरू कहीँ पनि जानुहोस्, मान्छेले त्यो गरिरहन्छ।
आहा।
कस्तोसम्म हुन्छन् भने यो ढिलो गरिदियो भने मेरो भर छ, त्यो भएर यो ढिलो गराउनलाई यसरी गर्नुपर्छ भन्नेसम्म पनि आउँछन् है। सो बहुतै यो जबसम्म हामी शिक्षामा लाग्नेवालाहरूले दुईवटा कुरा, शिक्षामा लाग्नेहरूले दुईवटा कुरा बुझ्नुपर्छ।
त्यो एटमोस्फियर एकदम सफा चाहिन्छ।
एउटा, शिक्षा इन्डिभिजुअल तत्त्व होइन, यो कलेक्टिभ तत्त्व हो।
हजुर।
कलेक्टिभ तत्त्व हो भने एक ठाउँको शिक्षा राम्रो गरेर शिक्षा सुध्रे होइन, त्यो माइक्रो इन्भाइरोमेन्ट नै राम्रो हुनुपर्छ।
हजुर।
सो कलेक्टिभ इफोर्ट लगाउँ। अर्को, शिक्षामा खालि बिजनेस मोडेल होइन, सोसल कन्ट्र्याक्ट मोडेल पनि लगाउनुपर्छ।
हजुर।
सोसल कन्ट्र्याक्ट मोडेल नलगाएर, र यो कुरा छोडिदिनुहोस्, कतिले ब्यानर देखाउँछन्, ठुलो ठुलो सेन्टरहरू देखाउँछन् होइन, हलहरू देखाउँछन्, त्यो सबै देखावा हो।
हाँ हाँ। हजुर।
त्यसको युज कति भएको छ र यदि त्यो युज भएको छ भने त्यसबाट आउटपुट के आएको छ।
के आएको छ?
वीरगन्जमा म यो ओपन रूपमा भनिरहेको छु, यदि कोही इन्स्टिट्युसन अथवा कोही प्रोफेसरले भन्छ कि म यहाँ यो गरेको छु भने त्यसको प्रभाव कहाँ छ र के गर्नुभएको छ, वास्तवमा के युज भएको, आफ्नो विद्यार्थीलाई पोस्नुभयो, आफ्नो शिक्षकलाई पोस्नुभयो, आफ्नो इन्स्टिट्युसनको मार्केटिङ गर्नुभयो, त्यो उपलब्धि तपाईँलाई छ।
आहा।
नत्र चाहे तपाईँ 10 वर्ष पुरानो होस्, चाहे 2 वर्ष पुरानो होस्, सबैको धरातल लगभग लगभग उस्तै छ।
उस्तै छ।
त्यस कारणले अब सबै मिलेर यसलाई प्रमोट गर्नुपर्ने एजुकेसनको आवश्यकता छ।
हजुर। अब अन्तिमतिर छु सर म। मधेस विश्वविद्यालयमा अब त के के कार्यक्रमहरू सञ्चालन भइरहेको छ, नयाँ के आइरहेको छ अहिले?
मधेस विश्वविद्यालयमा यही वर्षमा अहिले एडमिसन खुलेको नयाँ प्रोग्रामको रूपमा बिबिए छ।
हजुर। हजुर।
म आउने बित्तिकै धेरैको के थियो भने वीरगन्ज कमर्सियल सिटी अनि यहाँ बिबिए एमबिए कहिले सञ्चालन हुन्छ त बिबिए हो।
आहा। आहा। हजुर।
अलरेडी हाम्रो बिएलएलबी सञ्चालनमै छ। यो वर्षदेखि एलएलबी 3 इयर्स पनि सञ्चालनमा ल्याउने र बिपिएम धेरै राम्रो प्रोग्राम छ।
हजुर।
BPM, bachelor of public administration and management, यो सरकारी जागिरको लागि पनि उत्तिकै इफेक्टिभ, प्राइभेटको लागि पनि उत्तिकै इफेक्ट अलरेडी चलिरहेछ।
हजुर।
मास्टर्समा मास्टर्स इन पब्लिक एडमिनिस्ट्रेसन चलिरहेको छ। यसमा हामी गर्न सक्ने धेरै हो, तर केही तत्त्वहरूको कारणले गर्दा गर्न सकिरहेको छैन।
हजुर।
त्यसको सफैयाको लागि अब म प्लान बनाएको छु। केही वेट एन्ड वाच गर्छु, त्यस पछाडि स्ट्रङ एक्सन लिएर नै एमपिएलाई कन्टिन्यू गर्ने, अझ बेटर बनाएर सँगसँगै एउटा मास्टर्स इन हेल्थसँग रिलेटेड मास्टर्स प्रोग्राम पनि लन्च गर्ने, integrated health management or something related to health नाउमा अहिले डिस्कस चलिरहेको छ।
हजुर हजुर हजुर
एक किसिमको पाठ्यक्रमहरू काठमाडौँकै साथीहरूसँग, डाक्टर साहबहरूसँग बसेर डेभलप गरिरहेछौँ। तर मास्टर्स इन हेल्थ लिडरसिप टाइपको एउटा नर्सिङबाट पनि आउने, फार्मेसीबाट पनि आउने, मेडिकल लयर पनि आउने, उहाँहरूले सुरुको दुईवटा सेमेस्टर कमन पढ्ने, फर्स्ट सेमेस्टर बेसिक सब्जेक्टहरू, सेकेन्ड मेडिकलको टर्मिनोलोजी र मेडिकलको अभ्याससँग रिलेटेड सब्जेक्टहरू, थर्ड आफू जुन ब्याकग्राउन्डबाट आएको छ त्यसको स्पेसलाइज थर्ड सेमेस्टर पढ्ने र फोर्थ त्यसको स्पेसलाइज प्लस रिसर्च गर्ने खालको 2 वर्षको प्रोग्राम पनि हामी वर्कआउट गर्दैछौँ अहिले।
हेल्थमा। हजुर हजुर। अन्तिममा डाक्टर साहब, हामीले लगभग सम्पूर्ण कुराहरूलाई टच गऱ्यौँ। अन्तिममा यहाँको मनमा लागेको, यहाँको अभिभावकलाई दिन चाहने कुनै सन्देश छ?
अब यतिकै छ कि मधेस युनिभर्सिटी मधेसको धरोहर हो।
हजुर।
यसमा नयाँ संस्था बनिरहेको छ, त्यस कारणले गर्दा धेरै ठाउँमा त्रुटिहरू छ, तर यहाँको टिचिङ लर्निङमा प्रब्लम छैन। त्यस कारणले विश्वास गरेर बच्चालाई पनि पठाउनुहोस् र हामीलाई पनि। यो विश्वविद्यालय त हाम्रो त, हामी त पदाधिकारी हो, एक दिन टाइम सक्छ, झोला उठाउँछ, हिँडिहाल्छु। विश्वविद्यालय यहाँको रहिरहन्छ। म यही प्रदेशको यहाँबाट 30-35 मिनटमा मेरो घर पुग्न सक्ने भएको कारणले म पनि यहाँको एउटा नागरिकको हिसाबले सधैँ यो विश्वविद्यालयमा रहिरहनु अर्कै हो।
हजुर हजुर।
नत्र पदीय जिम्मेवारीले त सर्टेन टाइमको पद हो, त्यो सकिन्छ, झोला उठाउने हिँडिहाल्ने हो। तर यो विश्वविद्यालय त सधैँ रहिरहन्छ, यहाँको धरोहर हो।
यहाँको धरोहर हो।
सो यहाँको नागरिक समाजले यसलाई अपनत्व लिएर मोनिटर पनि गर्नुहोस्।
हजुर
मैले यो भने होइन कि तपाईँ खालि हामीलाई माया गर्नुहोस्, हामीलाई हप्काउनुहोस् पनि, थर्काउनुहोस् पनि, हाम्रो गल्ती समात्नुहोस् पनि। यदि इन्स्टिट्युसनल बेनिफिटसँग हाम्रो बेनिफिट क्लास गरिरहेको छ भने हामीमा कारवाही पनि गर्नुहोस्, कडा कारवाही गर्नुहोस्।
हजुर।
त्यसको लागि पनि हामी तयार हुनुपर्छ, किन बहुजन हितायमा हामी विश्वास राख्छौँ। तर यति भन्दै गर्दा हाम्रो राम्रो पक्षलाई प्रमोट पनि गरिदिनुहोस्। जग्गा नभएको विश्वविद्यालयले यति प्रोग्राम चलाइरहेछ, यो वास्तवमा ठुलो उपलब्धि हो भन्न सकिन्छ।
समय र संवादको लागि डाक्टर साहब धेरै धेरै धन्यवाद। Thank you so much. धन्यवाद।
धन्यवाद, विचारको लागि धन्यवाद।
Thank you sir. र यो कार्यक्रम सुनिसके पछाडि तपाईँको मनमा कुनै पनि जिज्ञासा छ भने यहाँले हामीलाई कमेन्ट र कम्प्लिमेन्ट गर्नुहोला। क्यामेरामा साथ दिनुभयो मनोज कुमार मिश्रजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि म पनि आज्ञा चाहन्छु। नमस्कार। www.nagarik24khabar.com Birgunj.